सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज तपाईहरुको माझमा फेरि परमेश्वरको जीवित वचन लिएर आएको छु। आज चाहिँ वचनको शीर्षक यस्तो छ है, Message in a Vision of Amos है। हामी परमेश्वरले राखिदिनु भएको दर्शनमा भएको सन्देश आज परमेश्वरले दर्शन दिँदै गर्नु हुँदाखेरि त्यो दर्शनभित्र रहेको त्यो सपना दर्शनभित्र चाहिँ परमेश्वरले के सन्देश राखिदिनु भएको थियो त्यो विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यो समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट भएर तपाईँ गइराख्नु भएको भए तापनि मलाई सुन्दै हुनुहुन्छ भने प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले तपाईँलाई अघि भनिसकेँ, दर्शनमा भएको सन्देश चाहिँ परमेश्वरले दर्शन दिँदै गर्नु हुँदाखेरि त्यो दर्शनमा चाहिँ केही न केही कुछ परमेश्वरले राख्नु भएको हुन्छ। अनि यसै कारण तपाईँ र म जतिले प्रभु यीशुलाई विश्वास गरेका छौँ, जतिले प्रभु यीशुलाई चिनेका छौँ, तपाईँ र म चाहिँ एउटा चनाखो हुन जरुरी छ। मान्छेले अहिलेको समयमा हेऱ्यो भने विभिन्न मैले पनि दर्शन देखेँ भन्छ, सपना देखेँ भन्छ, त्यहाँभित्र केही हुँदैन। तर परमेश्वरबाट आउँदै गरेको दर्शन चाहिँ, परमेश्वरबाट आउँदै गरेको सपनामा चाहिँ केही न केही सन्देश या त देख्ने व्यक्तिको लागि हुन्छ या त अरू कसैको लागि परमेश्वर बोल्दै गर्नुभएको हुन्छ। हालेलुया। फेरि पनि म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी आमोसको पुस्तक 8 अध्यायको तपाईँहरूले 11 देखि हामी 14 सम्म हेर्नेछौँ। मलाई मिठो लाग्यो जब यो खण्डलाई, यो भर्सहरूलाई म अध्ययन गरिरहेको थिएँ, म परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। आज हाम्रो परमेश्वर कति पवित्र हुनुहुन्छ, कति महान हुनुहुन्छ। उहाँ दर्शनद्वारा, जसरी अयुबको पुस्तकमा लेखेअनुसार है, उहाँ सपनाहरूमा, दर्शनहरूमा, आफ्नो वचनद्वारा परमेश्वर चाहिँ बोल्नुहुन्छ ताकि आज हामी मानिस चाहिँ सचेत हुन सकौँ, हामी सही बाटोमा आउन सकौँ, धार्मिकतामा जिउन सकौँ, परमेश्वरको इच्छा अनुसारको मनपर्दो जीवन हामी जिउन सकौँ। यसै कारण परमेश्वर हामीसँग बोल्नुहुन्छ। जस्तै उदाहरणको लागि बाबुआमा आफ्नो सन्तानसँग बोल्नुको लागि कति इच्छा लाग्छ है, छोराछोरी पनि आफ्नो आमा बाबासँग बातचित गर्दै गर्दा कति आनन्द आउँछ। त्यस्तै स्वर्गीयको परमेश्वर चाहिँ तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। अनि यहाँ पनि नि आमोसको पुस्तकमा पवित्र आत्मा स्वयं चाहिँ, परमेश्वर स्वयं चाहिँ आमोसद्वारा भएर आफ्नो प्रजाहरूसँग, अगमवक्ताद्वारा भएर आफ्नो प्रजासँग बोल्न चाहिरहनु भएको छ। अनि यहाँ चाहिँ आमोसलाई परमेश्वरले यो कुरा देखाइरहनु भएको छ कि उहाँको आज्ञालाई पालन गरेन भने, यदि परमेश्वरको वचनमा रहेन भने, परमेश्वरले भन्नुभएको आज्ञालाई मानेन भने चाहिँ आज मानिसहरू चाहिँ आफै चाहिँ केमा पर्ने रहेछ, त्यो जजमेन्टभित्र पर्ने रहेछ। यसै कारण परमेश्वरले एउटा अवेरनेस, परमेश्वरले एउटा त्यो सबै कुराबाट अलग रहनुको लागि, त्यो न्यायमा नपर्नुको लागि चाहिँ परमेश्वर चाहिँ आफ्नो दासद्वारा भएर बोल्दै हुनुहुन्छ। हालेलुया। मलाई मिठो लागेको छ। जब हामी आमोसको, तपाईँले आमोस 8 अध्यायको हामी 11 देखि हेर्नेछौँ। त्यहाँ जानुभन्दा अगाडि म केही कुरो बताउन चाहन्छु। यहाँ बाइबलले के भन्दछ भन्दा नि, आमोसले जब परमेश्वरको सन्देशलाई लिएर मानिसहरू कहाँ आएका छन्, परमेश्वरको प्रजाहरू इजरायलीहरूको बीचमा परमेश्वर बोल्दै हुनुहुन्थ्यो, त इजरायलीहरू चाहिँ जतासुकै कुदेको कारणले गर्दाखेरि परमेश्वर चाहिँ आफ्नो प्रजासँग बोल्न लागिरहनु भएको थियो, आफ्नो प्रजासँग, आफ्नो प्रजाहरूलाई सचेत गराउन चाहिरहनु भएको थियो। अनि परमेश्वरले यहाँनिर आमोसद्वारा भएर बोल्दै गर्दा नि आमोसलाई कतिजनाले रोक्न चाह्यो, त्यहाँ राजाबाट पनि, राजाले पनि रोक्न चाह्यो। त्यति मात्र होइन, पुजारी अमस्या भन्ने एकजना इजरायलमा पुजारी थिए है। अनि यो पुजारीले पनि यहाँनिर जब तपाईँले आमोसको पुस्तक 7 अध्यायको 11 देखि हेर्दै जानुभयो भने त्यहाँ आमोसलाई रोक्न चाहेको छ है। अनि यहाँ 12 पदले भन्दछ, आमोस 7:12 अमस्याले आमोसलाई भने, हे दर्शन हेर्नुहोस् न, आमोसले चाहिँ परमेश्वर जे बोल्दै हुनुहुन्थ्यो त्यही कुरा चाहिँ सन्देश चाहिँ लिएर मानिसहरू कहाँ, आफ्नो प्रजा इजरायल कहाँ आउँदै गर्दा नि अगमवक्ताहरूले पनि रोकिरहेको थियो। हेर्नुहोस् त, किनकि परमेश्वरले देखाउनु भएको मान्छेलाई आफ्नो बाटोमा हिँड्नु सबैलाई मन लाग्छ, आफूलाई जे इच्छा लाग्यो त्यो गर्नु मन लाग्छ। यदि कसैले आएर यो गलत हो भनेर सही बाटो देखाउन चाह्यो भने मान्छेलाई मन पर्दैन हतपतै। त्यस्तै यहाँ पनि इजरायलीहरूलाई आमोसद्वारा भएर परमेश्वर बोल्दै हुनुहुन्थ्यो, तर अर्को चाहिँ पुजारी अमस्या भन्ने पुजारी आएर चाहिँ यहाँ आमोसलाई भन्दैछ, हे दर्शन देख्ने, तिमी चाहिँ यो ठाउँबाट निस्केर गइहाल, यहाँबाट यहाँ नबस, तिम्रो अगमबानी यहाँ नकह, अगमबानी यहाँ नभन, तिमीले यहाँनिर तिम्रो दर्शनको कुराहरू नगर, तिमी यहाँबाट जाऊ भनेर चाहिँ खेदाउन चाहिरहेको छ। तर आमोस 7:14 भन्दछ, तब आमोसले अमस्यालाई जवाब दिएर भने, म त उसले कस्तो मजा लागेको छ है, हे अगमवक्ता आमोस, तिमी यहाँबाट निस्केर गइहाल, तिम्रो अगमबानीको कुरा हामी सुन्दैनौँ, तिम्रो दर्शनको कुरा पनि हामी सुन्दैनौँ। यानि कि उनीहरूले परमेश्वरको आवाजलाई नै इन्कार गरिरहेको थियो, परमेश्वरको वचनलाई नै इन्कार गरिरहेको थियो। हामी सुन्न चाहँदैनौँ, अगमवक्ता यहाँबाट निस्किजा भनेर भन्दै गर्दा नि आमोसले कति मजाले जवाब दिएको छ, मलाई मिठो लाग्यो। तब आमोसले अमस्यालाई जवाब दिएर भने, म त अगमवक्ता होइन, न त अगमवक्ताको छोरा नै होइन। उसले भन्दैछ, आमोसले भन्दै हुनुहुन्छ, म एउटा सर्वसाधारण मान्छे हो। यहाँ कति मिठो कुरा भनेको छ हेर्नुहोस् त। तर म एउटा गोठालो र किम्बुका रुखहरू छिमल्ने मानिस थिएँ, म त एउटा साधारण गोठालो व्यक्ति। आमोसले जवाब दिँदैछ अमस्या पुजारीलाई, म त एउटा सर्वसाधारण व्यक्ति है, म त एउटा गोठालोको छोरो, म त ठुलो अगमवक्ताको घरानाबाट आएको पनि होइन, I am a simple common man, म एउटा सिम्पल मान्छे, साधारण मान्छे हो। अनि तर परमेश्वरले मलाई जे सन्देश दिनुभएको छ म त्यो लिएर आउँदैछु। परमप्रभुले मलाई भेडा बाख्रा पछि पछि लाग्नदेखि बोलाउनु भयो र मलाई भन्नुभयो, जा मेरो प्रजा इजरायललाई अगमबानी कह। हालेलुया। कस्तो मजाले है, जब त्यो पुजारीले नै परमेश्वरको वचनलाई इन्कार गर्न, कतिवटा ठाउँमा विश्वासीले त वचन सुन्न इन्कार गर्छ गर्छ, कति अगुवाहरूलाई पनि परमेश्वरको वचन कसैले सिकाएको मन पर्दैन, प्रभुको वचनलाई हामी आदर गर्न कतिचोटि बिर्सिरहेका हुन्छ, किनकि हामी सेवाकाई गर्दै गर्दा हामी लामो हाम्रो अनुभवलाई नै हामी परमेश्वर बनाइरहेका हुन्छौँ। परमेश्वरले जुन पवित्र आत्माले जे कुरो देखाउन चाहनुहुन्छ हामीलाई कतिचोटि त्यो पालन गर्नु मन लाग्दैन, प्रचार गर्ने अगुवाजनहरूलाई पनि मन लाग्दैन। तर यहाँ पनि त्यस्तै भयो, तर परमेश्वर बोल्न छोड्नु भएन। एउटा सर्वसाधारण, एउटा साधारण व्यक्ति आमोसलाई परमेश्वरले अगुवाई गरेर यहाँ ल्याउनु भयो ताकि परमेश्वरबाटको त्यो खबर चाहिँ आमोसले आफ्नो प्रजाहरू कहाँ त्यो कुरा राख्न सकोस्। हालेलुया। आज परमेश्वर पनि बोल्नुहुन्छ, तपाईँहरूलाई पनि यो दिनहरूमा परमेश्वरले दर्शनहरू दिइरहनु भएको होला, सपनाहरूद्वारा बोलिरहनु भएको होला। हामीले वास्तै गर्दैन, कति केयरलेस हामी जीवन जिरहेका हुन्छौँ। परमेश्वरको आवाजलाई हामी सुन्दै सुन्दैनौँ। कहिले कहीँ परमेश्वर हामीसँग उहाँको वचनद्वारा हामी अध्ययन गर्दै गर्दा परमेश्वर वचनद्वारा हामीसँग बोलिरहनु भएको हुन्छ, हामी मौका दिँदैनौँ। कहिलेकाहीँ प्रार्थना गर्दै गर्दा पवित्र आत्मा हामीसँग त्यो प्रार्थनाको अवस्थामा बोल्नुहुन्छ, तर हामी पवित्र आत्मालाई मौका दिइरहेका छैनौँ। तर आमोसले यहाँनिर नि सर्वसाधारण एउटा भेडा गोठालो मानिस भए तापनि उसले परमेश्वरबाट त्यो परमेश्वरले दिँदै गरेको दर्शनमा नि ऊ तयार भइरहेको छ। हालेलुया। परमेश्वरले बोल्नु भएको कुरालाई चाहिँ नि यहाँ आमोसले रेस्पोन्ड गरेको छ। उसले हुन्छ भनेर चाहिँ परमेश्वर जे कुरा इजरायलीहरूसँग ल्याउँदै हुनुहुन्थ्यो त्यो कुरो बोल्नुको लागि आमोस चाहिँ डराएको छैन। हालेलुया। आज मानिसहरूले इन्कार गर्दै गर्दा, गिल्ला गर्दै गर्दा, भलाइ तपाईँले परमेश्वरको वचनलाई बोल्दै गर्दा, प्रचार गर्दै गर्दा, सुनाउँदै गर्दा मान्छेहरूले इन्कार गर्ला, नरोकिनुहोस्। हालेलुया। आमोस यहाँ मलाई त पुजारीले नै पुरा रोक्यो, पुजारीले नै मलाई निकाल्नु खोज्यो भनेर ऊ निराश भएको छैन। तर उसले परमेश्वरले कसरी उसलाई प्रेम गरेर बोलाउनु भयो, आमोसले त्यो कुरा कस्तो मजाले वर्णन गरेको छ। परमेश्वरको सन्देश चाहिँ आमोसलाई दर्शन दिनुको कारण चाहिँ के थियो भन्दै गर्दा नि, जब हामी तपाईँले याद गर्नुभयो भने परमेश्वरको वचन चाहिँ आमोस 5 अध्यायको 4 पदमा त्यहाँ पढ्नुभयो भने थाहा पाउनुहुन्छ के चाहिँ परमेश्वर किन चाहिँ आमोसद्वारा भएर आफ्नो इजरायली प्रजाहरूसँग बोल्दै हुनुहुन्थ्यो, किन चाहिँ परमेश्वरले आमोसलाई दर्शन दिनु पर्यो। यो दर्शन चाहिँ आज परमेश्वरले भविष्यमा हुन लागिरहेको कुराहरू र भइरहेको कुराहरूको त्यहाँ वर्णन गर्नुभएको छ। त्यो दर्शनमा आज कतिजना मान्छेको बिचमा म जान्छु अनि उहाँहरूले भन्नुहुन्छ दर्शन देख्यो, त्यो दर्शनको न त्यसको अर्थ केही न केही त्यत्तिकै कसैले के देख्यो भन्छ। तर यहाँ त्यस्तो खालके सपनाको कुरो गरेको छैन, तर यहाँ विशेष परमेश्वरबाटको सन्देश छ। अनि त्यो दर्शन चाहिँ आमोसले लिएर आएका छन्। यहाँनिर आमोस 5 अध्यायको 4 भन्दछ, गड मेसेज वाज, परमेश्वरको वचन चाहिँ के थियो भन्दाखेरि नि, this is what the Lord says to Israel, seek me and live. मलाई मिठो लाग्यो अङ्ग्रेजी बाइबलमा, नेपालीले यसरी भन्दछ, इजरायलीको घरानाको लागि, परमेश्वरको प्रजाहरूको लागि, ईश्वरलाई विश्वास गर्ने मानिसहरूको लागि सन्देश चाहिँ के परमप्रभुबाट थियो, के चाहिँ रहेछ भन्दा नि यसो भन्दछ, परमप्रभुको विषयमा, यसो घरानाका, इजरायलका घरानाका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र तिमीहरू बाँच्नेछौ।
आज मान्छेले धेरै कुरो खोजेको, यीशुलाई विश्वास त गरेको छ, तर मान्छेले आफ्नो आफ्नो बाटोलाई मन परेको, जसले जे गर्यो त्यसमै मग्न भएर हामी हराइरहेका हुन्छौँ कतिचोटि। यहाँ त्यतिखेरको समय इजरायलीहरूको लागि आमोस बोल्दै हुनुहुन्थ्यो, तर यो भविष्यमा अब हामी रहेको हाम्रो पुस्ताहरूको लागि, हामीहरूको लागि पनि परमेश्वरले सन्देश दिँदै हुनुहुन्छ। कतिचोटि आज हामी परमेश्वरको आवाजलाई सुन्न मन लाग्दैन, परमेश्वर बोलिरहनु भएको हुन्छ, हामी कान बन्द गरिरहेका हुन्छौँ, हामीलाई त्यो कुरो सुन्न मन लाग्दैन। तर परमेश्वरले यहाँ के इच्छा गरिरहनु भएको छ भन्दा नि, तिमीहरूले मलाई खोज, तिमीहरूले मेरो बाटो हेर, तिमीहरूले मलाई पुकारा गर। अनि बाइबलले के भन्दछ, जब तिमीहरूले मलाई खोज्छौ, जब तिमीहरूले मेरो कुराहरूलाई पछ्याउँछौ, मेरो वचनहरूलाई सुन्छौ, तब के हुनेछ? तिमीहरू जिउनेछौ। कस्तो मिठो कुरा छ हेर्नुहोस् त, बाँच्नेछौ। मलाई खोज र तिमीहरू बाँच्नेछौ। आज संसारमा हामीले यीशुलाई पाएर पनि हामी चाहिँ विभिन्न परिस्थितिमा हामी लडिरहेको कारण चाहिँ के हो? हामीले परमेश्वरको आवाजलाई नखोजेको कारण, परमेश्वरले वचनमा के भन्नुभएको छ त्यो कुरो नसुनेको कारण, परमेश्वरको आवाजलाई नसुनेको जस्तो गरेर अटेरी गरेको कारणले गर्दाखेरि आज हामी कतिचोटि परमेश्वरदेखि टाढा भइरहेका हुन्छौँ। यही तपाईँले आमोस 5 अध्यायको तपाईँले 13 देखि उता मिठो कुराहरू त्यहाँनिर पाउनुहुन्छ। परमेश्वरले के भन्नुभयो? तिमीहरूले, यहाँ हामीले के पढ्यौँ, 5:4 के पढ्यौँ? तिमीहरूले मलाई खोज, अथवा खोज भन्नुको अर्थ के हो? मलाई पछ्याऊ। परमेश्वरले भन्नुभयो मलाई पछ्याऊ, त्यति मात्र होइन, मलाई प्रेम गर, मेरो कुराहरूमा ध्यान लगाऊ र तिमीहरू बाँच्नेछौ। हालेलुया। यदि तपाईँमा बाँच्ने आशाहरू हराएको छ, आफू एकदमै कमजोर भएको छ भने अब फर्किनुहोस् परमेश्वर कहाँ, परमेश्वरको वचनमा ध्यान लगाउनुहोस्, प्रभु के भन्दै हुनुहुन्छ त्यो कुरालाई सुन्नुहोस्। बाइबलले के भन्दछ? र तिमीहरू बाँच्नेछौ, जिउनेछौ। हालेलुया। मिठो कुरा तपाईँहरूले यही आमोस 5:13 देखि उता पढ्नुहोस्, कस्तो मिठो। यहाँ के भन्दछ? यसै कारण जो बुद्धिमान छ त्यो यस्तो समयमा चुप लागिरहनेछ, किनकि समय खराब छ। आज हामी यहाँ चाहिँ इजरायलीहरूको अवस्था चाहिँ कस्तो थियो भन्दा नि, आफ्नै कम्फर्ट, आफ्नै सजिलोपना, आफ्नै सुविस्ता, आफ्नै लागि, आफ्नै लागि जिरहेको थियो। खायो, बस्यो, एकदमै मोज मजा गर्यो, घुम्यो फिर्यो, आफ्नो जिन्दगी लथालिङ्गे भएको थियो, वास्ता छैन, तर खालि शरीरकै कुरामा हिँडिरहेको थियो। अनि बाइबलले के भन्दछ? बुद्धिमानी व्यक्तिहरू चाहिँ यस्तो खराब अवस्थाहरू आउँदै गर्दा नि उनीहरू खराब अवस्थासँग बगेर जाँदैन, तर परमेश्वरको उपस्थितिमा चुप लागेर बस्छ। कस्तो मिठो कुरा छ है। भलाइको खोजी गर। हेर्नुहोस् त, परमेश्वर यो चाहनुहुन्थ्यो कि आफ्नो प्रजा चाहिँ परमेश्वरलाई खोजी गरेको, भलाइ खोजी गरेको, बुराइको होइन। तिमीहरू जीवित रहौला र तिमीहरूले भने चाहिँ परमप्रभु सेनाहरूका परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। हालेलुया। कस्तो मिठो कुरो। परमेश्वरले चाहिँ इजरायलीहरूको बीचमा आफ्नो प्रजा, आफ्नो जातिहरूमा चाहिँ के चाहनुहुन्थ्यो कि परमेश्वरलाई खोजेको, उहाँको वचनलाई पालन गरेको, खराब त्यो नराम्रो सङ्गतहरूदेखि टाढो बसेको, बुराई खराब कुराहरूलाई त्यागेर असल बाटोमा हिँडेको, खराबलाई घृणा, तपाईँले तल पढ्दै जानु, खराबलाई घृणा गरेको, भलाइलाई प्रेम गरेको, परमेश्वरको राज्यमा अघि बढेको, अशुद्ध कुराहरूलाई पन्साएर निन्दा डाहा क्रोधलाई त्यागेर ओ परमेश्वरको वचनमा लागि परेको परमेश्वर चाहनुहुन्थ्यो। तर बाइबलले के भन्दछ भन्दा नि, यो समयसम्म इजरायलहरू आइपुग्दै गर्दा उनीहरूले असल काम गर्नु त बिर्सिसकेको थियो, परमेश्वरको वचनलाई ध्यान लगाउनु त बिर्सिसकेको थियो, परमेश्वरको खोजी गर्न बिर्सेको थियो, आफ्नै खोजी गरिरहेको थियो, आफ्नै लागि जिरहेको थियो। अनि यो आफ्नो लागि जिउँदै गर्दा चाहिँ नि, आफ्नै शरीरको लागि मात्र जिउँदै गर्दा इजरायलीहरूले, परमेश्वरको प्रजाहरूले चाहिँ नि आफूलाई दिन प्रतिदिन खराब अवस्थामा लगिरहेको थियो, आफूले आफूलाई खराब अवस्थामा ढकेलिरहेको थियो। कारण के हो? उनीहरूले परमेश्वरको आवाजलाई सुन्न छोडे, परमेश्वरलाई बिर्सी पठाए। परमेश्वर बोल्दै हुनुहुन्थ्यो तर वास्ता गर्न बिर्से, वास्तै गर्न छोडे। परमेश्वर के भन्दै हुनुहुन्छ केहीको पर्वाह छैन, केही कुरोको वास्ता छैन। अनि त्यो परमेश्वरको वचनलाई वास्ता नगरेको कारणले गर्दा नि बाइबलले के भन्दछ? इजरायलीहरूको बीचमा बिस्तारो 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 पापले, एकदमै त्यो खराबीले चाहिँ राज गर्न थालिरहेको थियो। यसै कारण परमेश्वर चाहिँ एकदम कडाकडी आमोसद्वारा भएर बोल्दै हुनुहुन्छ, यहाँनिर आमोसलाई दर्शन दिँदै हुनुहुन्छ। त्यो एउटा डालोमा चाहिँ पाकेको फलहरू भरेको, यानि कि पाकेको चाहिँ के हो, अब फल पाकेपछि के हुन्छ, त्यसलाई खाइन्छ नि। अन्तिम उसको स्टेज, इजरायलीहरूको स्टेज पनि अब सबै कुरो खाएर लाएर मोज मजा गरेर अन्तिम अवस्थामा आइपुग्ने समय आएको थियो। अनि इजरायलीहरूले परमेश्वरलाई यति धेरै नि इन्कार गरे, यति धेरै परमेश्वरको बेवास्ता गरे। परमेश्वर बोल्नुभयो, कति धेरै अगमवक्ताहरूद्वारा बोल्नुभयो, अनि उनीहरूले सुन्नै छोडे। यसै कारण बाइबलले के भन्दछ, अघि हामीले के पढ्यो, आमोस 7 अध्यायको 13 देखि 16 सम्म के पढ्यो? आमोसले के भन्यो, तिमीहरूले परमेश्वरको बाटोलाई त्यागेको कारणले गर्दाखेरि, भलाइ गर्नु छोडेको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई नमानेको कारणले गर्दाखेरि, परमेश्वरको आवाजलाई नसुनेको कारणले गर्दाखेरि, म जस्तो सर्वसाधारण एकजना कमन म्यान, गोठालो मान्छेलाई परमेश्वरले गोठालोपनबाट बोलाउनु भयो ताकि परमेश्वरको सन्देशलाई लिएर म इजरायलीहरू कहाँ, तपाईँहरू कहाँ ल्याउन सकौँ। हेर्नुहोस् त, आज जब मानिसहरू नै त्यो अन्तिम स्टेजमा पुग्छ, परमेश्वरदेखि यति घृणित हुन्छ। जब हामीले उत्पत्ति 19 अध्यायमा पाउँछौँ नि, त्यहाँ सदोम र गमरामा यति धेरै पाप भयो, आमामा त्यो पापको त्यहाँनिर हामी वर्णनै गर्न सक्दैन। केटा केटा बिहे गर्यो, केटी केटी बिहा गर्यो, अर्कोले व्यभिचार गर्यो, अर्कोले अर्काको श्रीमती ल्यायो, अर्को बिहाभन्दा अगाडि शरीरको सम्बन्धहरू गाँसेर पाप यति धेरै गर्यो, परमेश्वरलाई इन्कार गरेर मूर्ति पूजाहरू गर्यो, विभिन्न स्थानहरू बनाएर, विभिन्न मोठहरू बनाएर यति धेरै परमेश्वरलाई रिस उठाए, पाप गरी पठाए सदोम र गमरा। बाइबलले के भन्छ, त्यो पाप चाहिँ यति माथिसम्म पुगेको थियो कि परमेश्वरले त्यो सहरलाई नै नष्ट गर्नुभयो। आज मैले तपाईँलाई बताउन चाहेको कारण नि, हाम्रो विश्वासको आवाज चाहिँ माथि पुग्नुपर्ने हो, हाम्रो त्यो आत्मिकी जीवनको आवाज चाहिँ परमेश्वर कहाँ पुग्नुपर्ने हो, हाम्रो प्रार्थनाको जीवन चाहिँ परमेश्वर कहाँ पुग्नुपर्ने हो, हामीले गरेको परमेश्वरप्रति देखाएको विश्वासको त्यो आवाज चाहिँ परमेश्वर कहाँ पुग्नुपर्ने हो। तर यहाँ चाहिँ हामी के थाहा पाउँछौँ, अविश्वास, घिनलाग्दो कुराहरू, पापको कुराहरू, अधर्मको कुराहरू, परमेश्वर बाहेक अरू छिमेकी देशहरूमा जसले चाहिँ विभिन्न कुराहरूलाई पुज्छन् त्यसकै पछि लाग्ने अवस्था इजरायलीहरूको आएको थियो। परमेश्वरलाई उनीहरूले भुलेर आफ्नै लागि जिउन थाले। अनि बाइबलले के भन्दछ, दिन प्रतिदिन इजरायलीहरूले आफैलाई चाहिँ पापमा ढकेले। आज कतिचोटि हामी पनि त्यस्तै छौँ। यीशुलाई विश्वास गरेको त हामी भन्छौँ, तर हाम्रो जिआई, हाम्रो बोली चाहिँ त्यो संसारमा पुरा पापमा बसे घिनलाग्दो काम गर्नेहरूको भन्दा पनि एकदमै तल्लो स्थानको हाम्रो बोली हुन्छ। हामी यीशुलाई त पाएका छौँ, तर हाम्रो बोलीले हामीलाई दिन प्रतिदिन नै हामीलाई हारेको अवस्थामा लगिरहेको हुन्छ। हामी यीशुलाई त विश्वास गरेका छौँ, तर हाम्रो चाल ढङ्ग नि यति घिनलाग्दो, यति पापले भरेको छ, एउटा परमेश्वरलाई नचिनेको व्यक्तिको भन्दा तल्लो स्थानमा पुगिरहेको हुन्छ। यहाँ पनि इजरायलीहरूको पनि त्यस्तै अवस्था भएको थियो। यस्तै यस्तै डरलाग्दो अवस्था हुँदै गर्दा नि परमेश्वरले आमोसलाई, एउटा सर्वसाधारण व्यक्तिलाई बोलाउनु भयो प्रभुको सन्देश ल्याउनुको लागि, परमेश्वरको त्यो आवाज बनिनुको लागि, पवित्र आत्माको आवाज बनिनुको लागि आमोसलाई परमेश्वरले खडा गर्नुभयो। जब जब मानिसले जति इन्कार गर्छ परमेश्वरको आवाज सुन्दैन, त्यति परमेश्वरले आफ्नो वचनलाई पठाउनुहुन्छ। हालेलुया। अनि यदि हामीले दिन प्रतिदिन नि प्रभुको वचनलाई, यीशुलाई विश्वास गरेर पनि उहाँको वचनलाई पालन गर्दैनौँ, परमेश्वरको वचनलाई सुन्दैनौँ, टेर्दैनौँ, घमण्डी भइरहन्छौँ भने नि त्यसले चाहिँ हामीलाई परमेश्वरले होइन है, आफूले आफूलाई आफ्नो व्यवहारले नै हामीलाई डरलाग्दो परिस्थितिमा नतिजामा ल्याइरहेको हुन्छ। जब हामीले नुहाको बारेमा उत्पत्तिमा हामी 6 अध्यायमा, तपाईँले 7 अध्याय 8 अध्यायसम्म पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ। बाइबलले के भन्दछ, नुहालाई परमेश्वरले बोलाउनु भयो। अनि नुहाले जब परमेश्वरले भनेअनुसार उसले विश्वासद्वारा भएर जहाजलाई निर्माण गर्दै गर्दा मानिसहरू खाइरहेका थिए, पिरहेका थिए, मोज मस्ती गरिरहेका थिए। उनीहरू चाहिँ यति, उनीहरूको त्यो अवस्था चाहिँ यति साह्रो घिनलाग्दो अवस्था थियो। आज उनीहरूले परमेश्वरलाई इन्कार गरिरहेका थिए, मन पराएका थिएनन्, प्रभुको वचनलाई उल्लङ्घन गरिरहेका थिए, निन्दा घृणा गरिरहेका थिए। तर यता चाहिँ के भयो थियो, नुहा र उसको परिवार चाहिँ ढिट भएर परमेश्वरको आज्ञालाई पालन गरिरहेका थिए। आज तपाईँ र मैले नि बाइबलमा धेरै कुराहरू हामीले सिक्नुपर्ने। आज बाइबलले हामीलाई के सिकाउँदछ भन्दा नि, हरेक परिस्थितिमा अब हामी संसारमा भएको कारणले हामी हरेक परिस्थिति हामीले देख्नुपर्छ। नचाहिँदो कुराहरूको खबरहरू हाम्रो कानमा आइपुग्छ, तर पनि यो खबरहरूमध्ये पनि नि आमोसले जस्तो परमेश्वरको आवाजलाई चाहिँ हामीले यस प्रभु भन्न सक्नुपर्छ। हालेलुया। जब हामी उहाँको आवाजलाई सुन्छौँ भने परमेश्वर चाहिँ हामीसँग दर्शनहरूद्वारा बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। अनि जब हिब्रू हामी 1:1 पढ्छौँ नि, परमेश्वर चाहिँ अगमवक्ताहरूद्वारा बोल्नुभयो। अब नयाँ नियममा परमेश्वर आफ्नो पुत्रद्वारा बोल्नु भएको छ। प्रभु यीशु ख्रीष्टले तपाईँ र मेरो लागि आउनुभएको छ। उहाँको आवाजलाई हामी सुन्दै गर्दा चाहिँ अघि हामीले आमोस 5:4 के पढ्यौँ? तिमीहरूले मलाई सुन्यौ भने, उहाँले के भन्नुभयो, र मलाई खोज्यौ भने तिमीहरू बाँच्नेछौ, तिमीहरू जिउनेछौ। यदि तपाईँ यो बिग्रेको संसारमा जिउन चाहनुहुन्छ, एकदमै परमेश्वरको निम्ति खडा हुन चाहनुहुन्छ भने परमेश्वरको आवाजलाई सुन्नुहोस् अनि आमोसले जस्तो यस भन्नुहोस्। यदि हामीले प्रभुको आवाजलाई इन्कार गर्यौँ भने, आउन हामी पढौँ आमोस 8:11 परमेश्वरको वचनले यहाँनिर के भन्छ भन्दा नि, परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर यस्ता दिनहरू। आमोसलाई परमेश्वरले दर्शन दिनुभयो, किनकि आफ्नै प्रजाले चाहिँ परमेश्वरको आवाज सुन्नको लागि कान थुने, आफ्नै प्रजाले परमेश्वरका प्रियजनहरूले परमेश्वरमाथि भरोसा राख्न छोडे, आफ्नै लागि जिउन थाले, घिनलाग्दो कुरालाई अपनाउन थाले। अनि परमेश्वरले आमोसलाई दर्शन दिनुभयो। अनि तीमध्ये आमोसले एउटा गोठालो सर्वसाधारण मान्छेले परमेश्वरलाई जवाब दिएका छन् दर्शनमै। कस्तो मिठो छ है। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर यस्तो दिनहरू आउँदैछ जब म देशमा अनिकाल ल्याउनेछु, अनिकाल जुन चाहिँ न त अन्नको न पानीको, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। छक्कै पर्नु, अचम्मै छ है। अनिकाल त हामीले के सुनेको, खानु नपाएर त्यो देशमा अनिकाल भयो अरे, फल्ना ठाउँमा लाउने कुराको अनिकाल भयो अरे भन्ने त हामीले सुनेका छौँ। तर बाइबलले भन्दछ जुन ठाउँमा जुन समयमा परमेश्वरको आवाजलाई मान्छेले इन्कार गर्छ, परमेश्वरको वचनलाई इन्कार गर्छ, त्यही ठाउँमा बाइबलले के भन्दैछ, परमेश्वरको वचनको अनिकाल हुनेछ। हालेलुया। परमेश्वरको आवाजलाई सुन्न छोड्छ। अनि बाइबलले के भन्दछ, त्यस्तो डरलाग्दो दिनहरू आउँदैछ। अब अहिले हामी भइरहेको छ, हामीलाई यता टिभीबाट वचन बोलिरहेको हुन्छ, उता चर्चमा वचन हामीलाई सुन्न मन लाग्दैन, छोड्दै छोड्दै बरु जाउँ पार्टीमा जाउँ, उता यस्तोमा जाउँ, अर्को प्रोग्राम हुँदैछ अरे फल्ना ठाउँबाट यस्तो आउँदैछ त्यता कुदौँ, हामी यता र उति हामी दौडधुप गरिरहेका छौँ। तर परमेश्वरको वचनलाई चाहिँ हामीले समय दिइरहेका हुँदैन। हामी कति 2 घन्टा मुभी हेर्नको लागि, सिरियल हेर्नुको लागि हामी टाइम हुन्छ, तर आधी घन्टा वचन आधी घन्टा काटेपछि हामीलाई छटपटी लाग्छ चर्चमा बस्नुको लागि। हेर्नुहोस् न, तीबाट हामी थाहा पाउन है हामीले के कुरामा चाहिँ हाम्रो आत्माले के को निम्ति तृष्णा गरिरहेको छ। बाइबलले के भन्दछ यहाँनिर, यस्तो दिनहरू आउँदैछ, आमोसद्वारा भएर बोल्नुभयो। जब जब परमेश्वरलाई इन्कार जति गरिन्छ नि त्यति परमेश्वरको वचनको अनिकाल हुनेछ। कस्तो डरलाग्दो कुरा है। बरु खानेकुराको अनिकालले त शरीरलाई मात्र नष्ट गर्छ, तर परमेश्वरबाट आउँदै गरेको यदि परमप्रभुको वचनलाई हामीले इन्कार गर्यौँ भने नि हामीले शरीर र आत्मा दुवैलाई नै विनाशमा पुर्याइरहेको हुन्छ। बाइबलले के भन्दछ, यस्तो दिनहरू आउँदैछ जब म देशमा, बाइबलले के भन्छ, देशमा एउटा एकजनाको व्यक्तिगत जीवन भन्दैन, देशभरि नै। यहाँ प्रभुले के भन्नुभयो, तिमीहरू इजरायलीहरूले, मेरो प्रजाले मेरो आवाजलाई नसुनेको कारण, मेरो वचनमा ध्यान नलागेको कारण, मलाई बिर्सेको कारण, तिमीहरूले पापलाई पछ्याएको कारण, अरू जातिहरूमा भरोसा राखेको कारणले गर्दाखेरि नि अब देशमा चाहिँ के हुने रहेछ, हो परमेश्वरको वचनको अनिकाल आउनेछ। कस्तो है अनिकाल आउनेछ। अनिकाल जुन चाहिँ न त खानेकुराको, न खाने चामलको अनिकाल, न पकाउने सब्जीको अनिकाल, तर के भन्दछ, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। कस्तो डरलाग्दो है। जब म यो वचनलाई पढिरहेको थिएँ, आज यो मेरो लागि एउटा च्यालेन्जिङ यो वचन है। आज कतिचोटि हामी पनि प्रभुको वचनलाई वास्ता गरिरहेका हुँदैनौँ। बाइबलले के भन्दछ, जब हामी हाम्रो जीवनमा हामीले परमेश्वरलाई नि सटक्क निकालिसक्दा चाहिँ नि हाम्रो जीवनमा अनिकालको अवस्थाबाट भएर जान्छ। त्यो अनिकाल चाहिँ कस्तो भन्दाखेरि जीवित परमेश्वरको, किन चाहिँ तपाईँलाई याद छ किन वचनको कुरा गरे, किनकि त्यो परमेश्वरको वचनमा चाहिँ नि सबै कुरालाई उमार्ने शक्ति हुन्छ। त्यो परमेश्वरको वचनमा चाहिँ नि सबै कुरालाई निर्माण गर्ने शक्ति हुँदछ। परमेश्वरको वचनमा चाहिँ नि त्यो मरेको अवस्थालाई जीवित पार्ने शक्ति हुँदछ। परमेश्वरको वचनमा नि नयाँ कुरालाई सृजना गर्ने शक्ति हुनेछ। तर बाइबलले के भन्दछ, परमेश्वरको आवाजलाई नसुनेको कारण त्यही वचनको नै अनिकाल हुँदछ। भन्नुको अर्थ चाहिँ के हो? जिउने जीवनको नै अनिकाल मानिसहरूको बिचमा हुने रहेछ। यसै कारण बाइबलले हामीलाई सिकाउँदैछ, तपाईँ र म चाहिँ आफ्नो शारीरिक अभिलाषाहरूलाई छोडेर, आफ्नो त्यो नचाहिँदो इच्छाहरूलाई पन्साएर चाहिँ प्रभु भनेर आमोसले जस्तो नि, प्रभु म भेडा गोठाला त हो, तर म तपाईँको आज्ञालाई पालन गर्नेछु। हालेलुया। परमेश्वरको वचनमा आउन जरुरी छ, यानि कि प्रभुको अगाडि नम्र भएर आउन जरुरी छ। ओ त्यहाँ नुहालाई सारा मान्छेले इन्कार गर्दै गर्दा नुहाले पनि इन्कार गरेको छैन। ऊ एक्लो व्यक्तिले सुरु गर्यो, उसको परिवार घुँडामा रह्यो, सबै देशले नै इन्कार गर्दै गर्दा पनि नि नुहाले चाहिँ परमेश्वरमा भएको आफ्नो विश्वासलाई नि त्यागेको छैन, भुलेको छैन। तर परमेश्वरले जे भन्नुभयो नुहाले त्यही कुरालाई टेरेको छ, त्यही कुरालाई मानेको कुरालाई हामी थाहा पाउँदछौँ। अनि एकजना नुहाको विश्वासले नै उसको जम्मै परिवार बाँचेको छ। डरलाग्दो त्यो परिस्थितिबाट परमेश्वरले नयाँ जीवन दिनुभएको छ। कारण के हो? नुहाले परमेश्वरको वचनमाथि, परमेश्वरले भन्नुभएको कुरोमाथि विश्वास गर्यो। आज म तपाईँहरूलाई जति मलाई सुन्दै हुनुहुन्छ, म यो हौसला दिन चाहन्छु। बाइबलले के हामीलाई भन्दैछ? अबको दिनहरूमा वचनको अनिकाल आउनेछ, परमेश्वरको वचनको। अब यो वचनको चाहिँ अनिकाल किन चाहिँ, वचन चाहिँ किन इम्पोर्टेन्ट मैले तपाईँलाई भने, किनकि हामी के पाउँछौँ उत्पत्ति 1:1 पढ्दै जानुहोस्। यो संसार चाहिँ आकार बिनाको थियो। जब शैतानलाई परमेश्वरले स्वर्गबाट पृथ्वीमा फ्याँकिदिनु भयो, त्यो घमण्डको कारणले परमेश्वरले त्यसलाई स्वर्गबाट झारिदिनु भयो। त्यसलाई आफ्नो स्वर्गदूतहरूलाई लिएर आउँदै गर्दा पृथ्वी चाहिँ भत्ताभुङ्ग थियो। बाइबलले के भन्दछ? अनि त्यो अन्धकारमय पृथ्वीमा परमेश्वरले वचन बोल्नु भएको छ। त्यो हुँदै नभएको अवस्थालाई नि परमेश्वरले पुनर्जीवित पार्नुभयो। त्यो हुँदै नभएको आकार बिनाको कुरालाई नि परमेश्वरले आकारमा ल्याउनु भयो। त्यति मात्र कहाँ हो र, मलाई मजा लाग्छ है जब तपाईँले रोमी 4 अध्यायको 15 देखि उता 17 सम्म पढ्दै जानुहोस् है, कति मिठो कुरा। अब्राहमले नि परमेश्वरमा यति ढिट विश्वास गरे, अब्राहमको जीवनमा हुनै नसक्ने कुरालाई नि परमेश्वरले सम्भवमा ल्याउनु भएको छ। कारण के हो? अब्राहमले चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गरेको छ। भलाई अब्राहमको जीवनमा कतिचोटि त्यो परमेश्वरले दिनुभएको प्रतिज्ञालाई पुरा हुन्जेलसम्म उसको जीवनमा कतिवटा कुराहरू समस्याबाट भएर जानु परेको छ, तर स्टिल अब्राहमले विश्वास गरिरहे, साराले विश्वास गरिराखेको कारणले गर्दाखेरि दम्पतिको जीवनमा परमेश्वरले आश्चर्य काम गर्नुभएको छ। आज मैले तपाईँलाई बताउन चाहेको नि त्यो वचनमा चाहिँ नि परमेश्वरको यो नायकले के भन्दछ, वचन नै परमेश्वर हुनुहुन्छ। अनि वचनभित्र चाहिँ नि सृजना गर्ने शक्ति भएको कारणले गर्दाखेरि अनि यसै कारण त हामीलाई परमेश्वरको वचन मुखबाट बोल्न दिँदैन। हामीले बोल्दै गर्दा, किनकि जीवन र मृत्युको शक्ति चाहिँ हामीले बोल्दै गर्दा त्यो वचनमा हुन्छ। अनि त्यो वचनमा हामीले असल कुरालाई बोल्दै गर्दा त्यो नयाँ सृष्टि हुँदछ, नयाँ कुरो उत्पन्न हुँदछ। अनि त्यही भएर शैतानले हामीलाई त्यो कुरो बोल्न दिँदैन, हामीलाई बोल्नै मन लाग्दैन। बिमारी छु तर म यीशुले खाएको कोराको चुले चङ्गाइ छु भन्नु मन नै लाग्दैन। तर त्यो बोल्दै गर्दा चाहिँ नि नयाँ कुरालाई हामी देख्नेछौँ। बाइबलले के भन्दछ? जब हामी प्रभुको वचनलाई उल्लङ्घन गर्न थाल्दछौँ, यहाँ के भन्दछ? त्यो अनिकालभित्र भएर हरेक मान्छे जानुपर्नेछ। त्यो डरलाग्दो परिस्थितिबाट भएर हरेक जानुपर्छ। यहाँ आमोस 8:12 के भन्दछ? तिनीहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म घुमफिर गर्नेछन्, यताउता दगुरी हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। बाइबलले के भन्दछ? मान्छेहरू नि जसरी खानेकुरो नहुँदा मान्छे एउटा ठाउँदेखि अर्को ठाउँ खोज्नु जान्छ नि, यस्तै वचन उनीहरूलाई सुन्ने तृष्णा भित्र भएपछि मान्छे बस्नु सक्दैन। किनकि जिउने आशा नै परमेश्वरको वचन हो, हामीलाई जिउन शक्ति दिने नै परमेश्वरको वचन हो। अनि त्यो वचन नै नभएपछि त नि मान्छेहरू यति छटपट भएर जानेछ, यति डरलाग्दो अवस्थाबाट भएर जानेछ। 13 पदले भन्दछ, त्यस दिन सुन्दरी तरुणीहरू र जवान, कति तरुणी अवस्थामा जवान यङ स्टेजमा हुँदै गर्दा कस्तो हामी कोही चाहिँदैन, हामीलाई परमेश्वर चाहिँदैन, मलाई ईश्वर चाहिँदैन, हो म नै सबै कुरो, I am भनेर कतिलाई त्यसरी जिउन मन लाग्छ। परमेश्वर यो जवानीपन चाहिँ यस्तो स्टेज हो, आमा बाउ पनि चाहिँदैन, कोही मान्छे पनि चाहिँदैन, बनाउने सृष्टिकर्ता परमेश्वर पनि चाहिँदैन, म सबै I can do, म सबै कुरा गर्नु सक्छु भन्ने यो स्टेज हुन्छ। तर बाइबलले के भन्दछ भन्दा नि त्यस्तो स्टेजमा भएको जवान मान्छेहरू, जवान व्यक्तिहरूलाई पनि परमेश्वरको वचनको खाँचो पर्नेछ। अनि यहाँ के भन्दछ?
जवान व्यक्तिहरू पनि परमेश्वरको वचन सुन्न नपाएर, परमेश्वरको वचनलाई नि उनीहरूभित्र नभएको कारणले गर्दा मूर्छा खानेछ भनेको के हो? जिउनको लागि गाह्रो हुनेछ। त्यो परमेश्वरको वचन नि वचनको खोजी गर्दा गर्दै उनीहरू थाक्नेछ। हालेलुया। त्यस्तो अवस्थाहरू आउनुभन्दा अगाडि नै नि तपाईँ र म चाहिँ सचेत भएर आमोसले जस्तो उसले दर्शन देख्दै गर्दा परमेश्वरलाई रेस्पोन्ड गरेको छ, परमेश्वरको आवाजलाई सुनेको छ, परमेश्वरको निम्ति खडा हुने इच्छा गरेको छ। आज तपाईँ र म पनि परमेश्वर यदि तपाईँसँग बोल्दै हुनुहुन्छ भने होसियार। यदि परमेश्वरले यो कुरो नखा, खराब कुरो नखा भनिदिनुहोस् भने खान छोड्नुहोस्। यदि परमेश्वरले गलत सङ्गतमा नजा भन्नुहुन्छ भने जान त्यहाँ छोड्नुहोस्। यदि परमेश्वरले मेरो सेवकाईमा त आइज भन्नुहुन्छ भने आओ, त्यहाँ आइहाल्नुहोस् है। यदि परमेश्वर वचनद्वारा होस्, प्रार्थनाद्वारा होस्, त्यति मात्र होइन दर्शनद्वारा होस्, सपनाद्वारा होस्, अथवा कसैले तपाईँलाई शिक्षा दिँदै गर्दा परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ भने प्रभुको वचनलाई यस भनिहाल्नुहोस्। यदि हामीले परमेश्वरको वचनलाई नि यस भनेनौँ भने नि हामी त्यो डरलाग्दो अवस्थामा जान्छौँ। न त हामीलाई कुनै हाम्रो शारीरिक शक्तिले, न कुनै हाम्रो सामर्थ्य हामीलाई सपोर्ट गर्नेछ। त्यो सबै कुराहरू थाकेर जानेछ। जे जे कुरोमाथि हामी भरोसा गर्छौँ, कतिले आफ्नो जवानीपनमा, बलमा, बुद्धिमा, शक्तिमा, सुन्दरतामा, धन सम्पत्तिमा, पिता पुर्खाको सम्पत्तिमा, आफ्नो जग्गा जमिन देशको कुरामा घमण्ड राखिरहेको छ भने एक दिन सबै हराएर जान्छ। यसै कारण तपाईँ र मैले खोज्नुपर्ने चाहिँ के हो? अघि हामीले आमोस 5 अध्यायको 4 र 5 मा के पढ्यौँ? परमेश्वरलाई खोज्नु र तिमीहरू के हुनेछ? बाँच्नेछ। Seek God and you live है। जब हामी परमेश्वरलाई खोज्छौँ, परमेश्वरलाई प्रेम गर्दछौँ, कस्तो अचम्मको गहिरो कुरो चाहिँ आमोसद्वारा भएर सब दर्शनमा परमेश्वर बोल्दै हुनुहुन्छ। कस्तो मिठो कुरा। यहाँ बाइबल 14 पदले के भन्दछ? सामरियाको 80 देवीको नाउँमा शपथ खाने र हे दान तेरो देवता जीवित छ र बेत्सेबाको थिति रहिरहनेछ भन्नेहरू पनि सबै लोट्नेछन् र फेरि कहिले उठ्नेछन्। हेर्नुहोस् त, जतिले परमेश्वरको प्रजाहरूलाई भ्रमाएको छ, परमेश्वरको प्रजाहरूलाई सङ्गतिमा आउनु दिँदैन, प्रभुको सेवाकाईमा रोकावट गरिरहेको छ, आज तिनीहरू पनि त्यो जजमेन्टमा पर्नेछ। बाइबलले के भन्दछ? आज जति पनि संसारमा परमेश्वर बाहेक जति पनि कुराहरूले परमेश्वरको ठाउँलाई ओगटिरहेको छ नि, परमेश्वरले प्रत्येक एक एकलाई न्यायमा न्याय लिनुहुनेछ। यसै कारण आज आमोसले परमेश्वरद्वारा भएर बोल्दै हुनुहुन्छ। आज जे जे कुरो परमेश्वर बाहेक अरू कुनै कुरोमा हामीले भरोसा राखिरहेका छौँ भने होसियार है। मलाई मिठो लाग्छ जब तपाईँले यूहन्ना 17 अध्यायमा पढ्नुभयो भने प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नुभएको छ। मलाई मिठो लाग्छ जब तपाईँले यूहन्ना 17 अध्यायको 14 पदमा त्यहाँ पढ्नुभयो भने प्रभु यीशुले के भन्नुभएको छ? पिता, तपाईँले मलाई जे कुरो दिनुभयो, वचन दिनुभयो, यो वचनले मैले तपाईँको प्रजाहरूलाई दिएँ। अनि यो वचनको कारणले गर्दा कति त्यहाँ यीशुले के भन्नुभयो, कति खेदोमा पर्छ, सतावटमा पर्छ। आज कतिचोटि हामी परमेश्वरको वचन हामीमा भएको कारणले गर्दाखेरि, हामीले यीशुलाई हाम्रो जीवनमा अपनाएको कारणले गर्दा हामी खेदोबाट भएर जान्छौँ, सतावटबाट भएर जान्छौँ, निन्दाबाट भएर जान्छौँ। तर परमेश्वरमा हामी रहिरह्यौँ भने नि उहाँले हामीलाई सामर्थ दिनुहुनेछ, जिउने शक्ति दिनुहुनेछ। तर हामीले परमेश्वरलाई चाहिँ बिर्सिनु पटक्कै हुँदैन। आज यहाँ एकदमै महत्त्वपूर्ण सन्देश चाहिँ आमोसद्वारा भएर इजरायलीहरूसँग दिनुभयो। अहिले पवित्र आत्मा तपाईँ र मसँग बोल्दैन। यस्तो डरलाग्दो दिनहरू वचनको अनिकाल आउनुभन्दा अगाडि नै तपाईँ र मैले चाहिँ पश्चाताप गर्न जरुरी छ। हामीले नचाहिँदो कामहरू गर्दैछौँ भने त्यसलाई त्यागिनु चाहिँ एकदमै जरुरी छ। सबै खराबीहरूलाई पन्साएर, सबै खराब कुरोहरूलाई त्यागेर, पाप र अधर्महरूलाई पन्साएर आज प्रभु परमेश्वरको लागि असल मनपर्दो जीवन जिउन चाहिँ अति नै जरुरी छ। हेर्नुहोस् त कस्तो मिठो कुरा है, यहाँनिर आमोससँग परमेश्वर बोल्नुभयो। आज जतिले मलाई सुन्दै हुनुहुन्छ, यो दिनहरूमा हामी संसारको अन्तिम अन्तिम समयहरूसम्म आइसकेका छौँ है। त्यो डरलाग्दो परिस्थितिबाट भएर हामी गइरहेका छौँ। तर परमेश्वरको वचनलाई जब हाम्रो जीवनमा हामी महत्त्वपूर्ण दिन्छौँ, परमेश्वरको आवाजलाई हामी सुन्छौँ, परमेश्वर कसरी बोल्दै हुनुहुन्छ, उहाँले बोल्नुभएको कुरालाई हामी ध्यान लगाउँछौँ भने यही खराब संसारमा पनि हामी जिउन सक्नेछौँ। यदि अबको दिनहरूमा हामीले परमेश्वरको आवाजलाई चाहिँ नि सुन्नका लागि कान चाहिँ बन्द गऱ्यौँ भने नि हामी जिउन सक्ने छैनौँ। बाइबलले हामीलाई के सिकाउँदैछ भने नि त्यो अनिकाल चाहिँ आइरहेको छ दिन प्रतिदिन। यसै कारण परमेश्वरको वचन पढ्ने बानी गर्नुहोस्, प्रार्थना गर्ने बानी बसाल्नुहोस्, प्रभुको पवित्र आत्मा सङ्गतिमा जाने बानी बसाल्नु। एक्लै घरमा बस्दा पनि त्यो कालो कोठामा बस्दै गर्दा नि मोबाइल 24 घन्टा हेर्ने होइन, तर प्रभुको निम्ति समय छुटाउनुहोस्। परमेश्वर जो तपाईँ र मसँग आफ्नो वचनद्वारा बोल्न चाहनुहुन्छ, त्यो वचन बोल्दै गर्नुहुँदा यस प्रभु हुन्छ, प्रभु म तयार छु भनेर जति हामी भन्छौँ नि त्यति हामी सामर्थिलो भएर जिउन सक्दछौँ। हालेलुया। त्यति हामी शक्तिशाली हुँदछौँ। यसै कारण नि परमेश्वरले आमोसलाई दर्शन दिनुको कारण चाहिँ के थियो? आफ्नो प्रजाहरू चाहिँ फर्केर आउन्, त्यो जजमेन्टमा नपरुन्, त्यो डरलाग्दो परिस्थितिमा जानु नपरोस्। त्यो डर तपाईँले यही यहाँ पढ्दै जानु भने आमोस 9 अध्याय पनि मजाले पढ्नु, 9 अध्यायको तपाईँले 12 देखि उता पढ्दै जानुहोस् है। त्यो डरलाग्दो परिस्थितिमा हामी पर्न नपरोस् भनेर परमेश्वरले प्रभु यीशु क्रिस्टलाई पठाउनु भयो। अनि प्रभु यीशु क्रिस्ट चाहिँ जो अनन्तको परमेश्वर तपाईँ र ममा हुनुहुन्छ, यदि तपाईँले यीशुलाई प्रभु भनेर आफ्नो मुखले स्वीकार गर्नुभयो, हृदयमा विश्वास गरेर यीशु चाहिँ मेरो लागि मर्नुभयो र बौरी उठ्नुभयो, उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्दै गर्दा नि तपाईँले मैले नयाँ जीवन पाउँछौँ। अनि नयाँ जीवन पाउँदै गर्दा हामी आत्मामा नयाँ जन्म हुन्छ। हामी नयाँ जन्म हुँदै गर्दा नि हामी दिन प्रतिदिन हामी यीशुसँग हिँड्न हामी सक्दछौँ। अनि जति हामी अघि बढ्दछौँ त्यति हामीले उहाँको वचनलाई सुन्न जरुरी छ, त्यति उहाँको आवाजलाई सुन्न। जब हामी प्रभुको वचनलाई नो भनेर पछि सर्छौँ भने नि संसार चाहिँ हामीभित्र पस्नुको लागि रेडी छ। यसै कारण संसारलाई हामीभित्र पस्न नदिउँ, तर परमेश्वरको राज्य लिएर चाहिँ हामी संसारभित्र जाउँ। हालेलुया। किनकि परमेश्वरमा जीवन छ। आज आमोसले यति आँट गर्यो, आमोसलाई सबै मान्छेले रोक्यो, पुजारीले रोक्न चाह्यो, राजाहरूले उसलाई रोक्न चाह्यो, उसले देखेको त्यो दर्शनलाई बोल्न दिन चाहेन, उसले बोल्दै परमेश्वरले दिनुभएको आवाजलाई बन्द गर्न चाह्यो, तर आमोस चाहिँ खडा भएको छ परमेश्वरको निम्ति। अबको दिनहरूमा नि तपाईँ र म पनि आमोस जस्तै आँटिलो भएर परमेश्वरको वचनलाई हाम्रो जीवनमा जब स्थान दिँदै गर्दा नि हाम्रो जीवनमा हामी नयाँ कुरालाई देख्नेछौँ। आमेन। हामी नयाँ नयाँ कुरोहरू हाम्रो जीवनमा हुनेछ, किनकि परमेश्वरको वचनलाई हामीले विश्वास गरेर बोल्दै गर्दा नि त्यसले नयाँ कुरो सृजना गर्दछ। हालेलुया, हालेलुया, हालेलुया। यसै कारण यो परमेश्वरको वचनले तपाईँहरू सबैलाई आशिष दिउन्।